घामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो काहीँ नभएको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। आयो सबलाई साथ दिने नाम हो यसको घामड। गाउँ सहर जताततै पुग्न सक्ने घामड, सबलाई आँट दिन खोज्ने नाम हो यसको घामड। झामड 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 आयो सबले चिन्ने घामड। घामड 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 आयो काहीँ नभएको घामड। घामड। टोल टोल र छरछिमेकमा झुटो मिठो बोल्ने, एकअर्काको मनमुटु र पोल समेत नै खोल्ने, जसलाई पनि माग्दै हिँड्छन् भन्दै पैसा सापट, लिम भने नि पार्न थाल्छन् उल्टै हामीलाई झामड। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने, नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड। घामड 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 आयो अचम्मैको घामड।
तिम्रो नाम के रे?
मिस्टर बिर्खे।
मिस्टर बिर्खे। अनि मास्क लाउनु पर्दैन? मायालु साबुन।
लाउनु पनि त थियो नि सर, अब मास्क लाउनुलाई छैन, अब वराबर रात दिएको छैन।
चुप। मायालु साबुन, तेरो भाषण तैसँग राख। यस्तो लकडाउनको बेलामा कुकुर जस्तो लगर लगर डुलेर कहाँ हिँडेको, त्यो पनि हलदार विवेकको इलाकामा।
लखर लखर नहिँडेर के गर्नु त सर, लकडाउन भएको 3-3 महिना भइसक्यो, न सरकारले दिन्छ राहत न वराले दिन्छ, लखर लखर नहिँडेर के हुनु त सर?
ए त्यसो भए लकडाउन उल्लङ्घन गरेर तिमी राहत खोज्न हिँडेको?
सही भन्नुभयो मामफुली।
ए तेरो मामफुली म यो अर्के यो मायालु साबुनलाई कोरा हालेर भित्र हालिदिए।
सर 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 सर, मैले तपाईँलाई मामफुली भने होइन कि, यो त मेरो थेगो त्यो सिरियलमा जस्तै हो के।
ए कुरा त्यसो पो। अनि तेरो घरमा कमाउने अरू कोही छैन? मायालु साबुन।
छैन सर, आमा छ, दिनभरि टिकटक बनाएर बस्छ, म यसो रात खोज्ने हेर्छु, काम गरौँ भने काम गर्न दिँदैन, त्यही भएर एकचोटिलाई छोडिदिनु पऱ्यो सर। म अब लकडाउन नखोलीसम्म बाहिरै निस्किन्न, प्रमिस सर।
ल ल एकचोटिलाई छोडिदिएँ, तर अब आइन्दा बाहिर निस्किँदाखेरि चाहिँ मास्क लगाएर हिँड्ने है। अहिलेलाई छोडिदिएँ, जाऊ।
हस् सर, हस्।
अचम्म अचम्मको नमुनाहरू देख्नुपर्छ बा, नसक्ने भयो मैले। कस्तो कस्तो ठाउँमा ड्युटी पर्छ भने मेरो।
आमा आमा भने क्या बुटिस, त्यति पनि थाहा छैन?
होइन, के भन्न लागेको? प्रश्नसँग भन्न।
खै अब कसरी भन्ने त आमाको अगाडि भन्नै पर्ने। बुढा के बुढा,
थुक्क मोरा, आमाको अगाडि यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई? तल लुगाको दराजमा छ, झिकेर लैजा।
अघि नै भन्नु पर्दैन त। मामफुली आमा,
मरे नि हुन्थ्यो नि यो त।
यो त भेट्यो मामफुली, यो मिलाउने चाहिँ कसरी?
कोरोना 19 मास्क भनेको चाहिँ यही हो। मलाई त हो,
आमालाई त बनाउनु पर्यो नि।
होइन, यो मोबाइलले के के हुन्छ के के हुन्छ, आफूले मुड आएको बेलामा फ्याट्ट बन्द हुन्छ।
आमा, आमा, कति लामो टिकटक हो तपाईँको? महाभारतभन्दा लामो छ त।
चुप, बडो महाभारतको उदाहरण दिँदो रहेछ है। के हो र त्यो भारत? मैले त संसारको बारेमा टिकटक बनाउँदैछु, पोस्ट पनि भइरहेछ, लाइक त झन् कति हो कति हो।
तपाईँको त्यो लाइक गर्नेहरू सबै 60 वर्ष कटेको त होला नि। हेर्नु आमा, तपाईँ यो टिकटकको पछाडि नलाग्नुहोस्, दुईचोटि विधवा हुनु पर्ला नि। लाउनुहोस् यो मास्क। मास्क बिना घरको छतमा ठिकै होला, बाहिरतिर निस्किँदाखेरि चाहिँ गाह्रो होला।
राम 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 राम, यो चिज के को लागि खोजेको हो भनेको त यसको लागि हो। खैले यता लाउनै पर्ने।
अँ।
लु भयो, अब त यति गरेपछि त महामारीले छुँदैन होला नि त।
मलाई के थाहा मामफुली, नछोएसम्म कसरी चाल पाउनु? केही भएछ भने विचार गरौँला। त्यो मास्क खोल्ने होइन नि आमा। मामफुली,
यस्तो सन्तान जन्मिनु भन्दा बरु गर्भमै खेर गयो भए हुन्थ्यो नि। 9-9 महिना त यो ज्यानलाई भारी त हुँदैन थियो, टिकटक पनि कति बन्थ्यो होला।
जिन्दगीलाई चुख्याला खाना तोमो थारे रङला बिब खालाई आरे दुःख नबक्लारे जिन्दगीलाई चुख्याला खान्डो गिरो लाना लानन सुखासे काङ थासी नेजम सुख सुख भीमा भीमा झन् झन् दुःख खासी नैन जिन्दगीलाई चुख्याला माइला र पुरुष भनेको एक रातको दुई पाङ्रा भन्थ्यो। ए हो रहेछ नि, थाहा पाइहाल्यो नि यो झ्यार्दी स्याले यो सोझो तामाङको छोराको माया बुझेन। सुख छँदा मात्रै आफ्नो हुँदो रहेछ, दुःख पारेपछि त सर्लक्कै अरूसँग। माने खुयु मैले, माने तिमीलाई श्रीमतीज्यू, माने। तिमी हारेर गयो या मलाई जितेर गयो, भएभरको सम्पत्ति कुम्लाएरै गयो, मलाई हुत्याएर गयो या रित्याएर गयो। होइन ए चार्दिस्या, यो सोझो तामाङलाई किन धोका दिएर गयो? आज हुने हो भने के के गरेर जान्थ्यो होला। सुनको जन्तर हिराको हार दाइको ठेकी जुदाको तार माया मुक्त लासो आलाङा म्लेगो है चार्दिस्या ङादा म्लेगो।
कहाँ गएछ झ्याउकुरी? सबै पसल बन्द भएको बेलामा पसल खोले 2-4 रुपियाँ आम्दानी त हुन्थ्यो नि। मामफुली भेडा बाख्रा चराउनु गयो भने कुखुरा थुन्ने ठाउँ छैन यसको। कहाँ गएछ मामफुली? मामफुली पसल बन्द गरेर कहाँ गयो?
लकडाउन भन्ने कुरा थाहा छैन तिमीलाई? अहिले पुलिस आएर समातेर लग्यो भने?
के भयो त? तँलाई पुलिसले लग्यो भने रुने को छ? कम्तीमा पुलिस नआइन्जेल पसल खोलेको भए 2-4 रुपियाँ आम्दानी हुन्थ्यो नि। मामफुली
खुबै भयो व्यापार, सबै तिमी जस्तै त हो नि, आयो खायो बाँकी भोलि आई भनी हिँड्यो। यस्तो व्यापार गर्नुभन्दा त भाँडाको सामान भाँडोमै राखेको राम्रो। नाकमुख ढाक्ने कुरा त ल्याएको रहेछौ त, अनि मलाई चाहिँ खै त।
मामफुली आफैसँग छ नि, ढाक्नु पर्ने ठाउँ नढाकेर अन्त भिरेर हिँड्छौ।
छि, यो बिर्खे त जे पाए त्यही बोल्छ, यो त यही भइहाल्यो नि।
अनि मैले लगाएको चाहिँ के भन्न ठानेको त? मैले पनि आमाको त्यो काटेर बनाएको नि, एउटा मलाई एउटा आमालाई बनाएको नि। मामफुली तँ त झन् एक्ली मान्छे, एउटा काट्यो भने दुईटा बन्छ, खोइ त बुद्धि।
हलो काटे मुङ्ग्रो भनेको यही हो, एक ठाउँ काटी अर्को ठाउँ ढाक्नु छैन मलाई।
नढाके के त, तेरो त्यही पोलबाट शरीरभित्र छिर्छ त्यो भाइरस। यो गो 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 पसल खोलिहाल। सोझा सिधा जमानै होइन यो, हाम्रो कुरा त कसैले बुझ्दैन है मामफुली। ओ कुकुर डन, ए मेरो बेला कुकुर दाइ, के हो टन्न पेट अगाएर हलचल गर्न नसकेर आराम गरेको छ नि।
तिमीले ठिक भन्यो बिर्खे, सबैले दिएको राहत खाएर मेरो यो अवस्था भएको। हेर बिर्खे, यो फोकटमा आएको राहत खानु हुन्न रहेछ, मेरो जस्तै हालत हुन्छ।
मामफुली
कसैले राहत पाएर यस्तो, कसैले राहत नपाएर कस्तो। हे प्रभु, यस्तो अवस्था सिर्जना त नगर्नु नि।
कसैले सुन्दैन हाम्रो कुरा, कसैलाई पुकार्नु नै व्यर्थ हो। स्वार्थीहरूको यो संसार, यो संसारमा सबैजना आफ्नो स्वार्थमा रमेका छन्।
भोलि यसलाई त रेबिस रोग थियो क्या हो, यस्तै कुरा गर्छ त।
यो घर पनि कसैको राहतले ठडाएको हुनुपर्छ। यो घरवाला जति बाहिरबाट सम्पन्न देखिन्छ नि, भित्रबाट यसको पेट पनि खाली छ। त्यो खाली पेट भर्नलाई यसलाई पनि राहत चाहिएको छ। हेलो, लाखौँको गाडी चढ्छ यी मान्छे, तर यिनको घरको अगाडिको गेट छेउको बाटोमा एउटा खाल्टो परेको छ। खाल्टो परेको रहेछ भने पनि यिनलाई पुर्न जाँगर चल्दैन, किनकि यिनलाई पनि राजा नै आएर पुरिदियोस् भन्ठान्छ, किनकि यिनी पनि राहतको भोको छन्।
तपाईँलाई प्रदेशमा पठाएर म गाउँपालिकामा बसेको व्यर्थै भएको जस्तो लाग्यो। मैले के कसरी मिलाएर फाइल माथि पठाएको छु त्यो मलाई मात्रै थाहा छ। तपाईँले गर्नुपर्ने काम फटाफट गरेर पठाउनुहोस् न, बाँकी काम म मिलाइहाल्छु नि। तपाईँलाई केही अप्ठ्यारो पर्दैन माननीयज्यू। बरु यहाँ मैले रुजु गरी सिफारिस गरी पठाएको रकम निकासा नहुँदा अप्ठ्यारो पर्छ जस्तो छ, त्यो चाहिँ विचार गर्नु। हस् त, अहिले मैले फोन राखेँ।
नमस्ते अध्यक्षज्यू।
ए तिमी आयो, नमस्ते, बस न।
लिनुहोस् अध्यक्षज्यू, हजुरले भने जस्तो मैले सबै काम पुरा गरेर ल्याएको छु। नागरिकताको फोटोकपी जम्मा गर्नु जस्तो झन्झट काम अरू केही हुँदैन रहेछ अध्यक्षज्यू।
धन्यवाद धन्यवाद। अब मैले तिम्रो मेहनतको सम्मान त गर्नै पऱ्यो नि, होइन? ल
धन्यवाद अध्यक्षज्यू।
ल ल, पछि पछि पनि यस्तै कामहरू गर्दै गर्नुपर्छ है।
हस् त, धन्यवाद।
ल ल जाऊ। भन्नुहोस्, यहाँ के भन्नु भयो?
मलाई राहत चाहियो अध्यक्षज्यू।
होइन है कुकुरडन भाइ, यो वडाले सबैलाई जो जो आइतेलाई रात बाँड्नको लागि गोदाम नै हो त यो वडा। तर रातको लागि माथिबाट बजेट पारित भएको छैन। यदि केही गरेर पारित भइहाल्यो भने सबभन्दा पहिला तिमीलाई नै सम्झौला। अहिलेलाई मेरो यो कागजपत्रहरू तयार गर्ने काम छ, अहिलेलाई चाहिँ तिमी जाँदा हुन्छ कुकुरडन भाइ।
नमस्कार गरे अध्यक्षज्यू।
ल ल, म पछि कल गर्छु है तपाईँलाई। अन्तर्वार्ताको लागि कल तपाईँले नै गर्नुभएको थियो मलाई?
कल गरेर आउँदा त तपाईँलाई भेट्न यस्तो हम्मे हम्मे पर्दो रहेछ। अब कार्यालय आयो, कार्यालय खुल्ला छ, भित्र हेऱ्यो मान्छे कोही छैन, ढोकामा हेऱ्यो अब बाहिर भनेर लेखेको छ। अब त्यो ढोकामा भित्र बाहिर मात्रै होइन कि अध्यक्षज्यू, पूर्व पश्चिम तल माथि दायाँ बायाँ सबैतिर लेखेर झुन्ड्याउनु पर्यो। कमसेकम भेट्न आउने मान्छेलाई त सजिलो हुन्छ।
पत्रकार नपर्नुभयो, ठाउँ पाएसम्म घोचपेच गर्न कहाँ छोड्नुहुन्छ? भन्नुहोस्, कहाँबाट सुरु गरौँ अन्तर्वार्ता?
तपाईँको क्षेत्रमा राहत वितरणमा चाहिँ भेदभाव भयो भन्ने सुनिन्छ नि, के यो कुरा साँचो हो?
हेर्नुहोस्, यो एकदम गलत कुरा हो। यो त विरोधीले लगाएको एउटा झुटो आरोप मात्रै हो। मेरो क्षेत्रमा यहाँका स्थायी बासिन्दाले मात्रै होइन, बाहिरबाट आएका दैनिकी चलाउन अप्ठ्यारो परेकाहरूलाई पनि हामीले खोजी खोजी तिनीहरूको अवस्था हेरेर हाम्रो क्षमताले भ्याइसम्मको राहत वितरण गरेका छौँ।
तर नक्कली पीडित खडा गरेर राहतमा अनियमितता भयो भन्ने पनि सुनिन्छ नि, के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, देशको कार्यकारी प्रमुखलाई त यस्तो आरोप लगाइन्छ। म त एउटा स्थानीय तहको प्रतिनिधि, आरोप लगाउन झन् सजिलो छ। यदि कहीँ कसैले प्रमाणसहित मलाई दोषी प्रमाणित गर्छ भने म स्वीकार्न तयार छु।
दोष स्वीकार्न मात्रै तयार हुनुहुन्छ कि नियमअनुसार सजाय भोग्न पनि तयार हुनुहुन्छ?
अब दोषी प्रमाणित भइसकेपछि सजाय भोग्दैन भन्नेको त कुरै आउँदैन। म त्यो पनि स्वीकार्न तयार छु।
तपाईँको अगाडि प्रशस्त प्रमाणहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मलाई राहत चाहियो अध्यक्षज्यू।
होइन है गुगुडन भाइ, यो वडाले सबैलाई जो जो आइतेलाई रात बाँड्नको लागि गोदाम नै हो त यो वडा?
प्रहरी प्रशासनले तपाईँकै मुखबाट सजायको प्रतिबद्धता सुन्न चाहेको थियो। आज भने जस्तो भयो। यी मसँग आएकाहरू तपाईँले भने जस्तो प्रमाण हो। यति भइसके पछाडि तपाईँलाई मैले हातमा हतकडी लगाउनु उचित ठानिनँ। साधारण तरिकाले नै आएँ। बरु जाउँ, बाँकी सवाल जवाफ प्रशासनमै गएर गरौँ।
यी अध्यक्ष त प्रतिनिधि पात्र मात्र हुन्। यिनको क्षेत्रमा जस्तो कमजोरी हाम्रो देशका 753वटै स्थानीय तहमा भएको हुन सक्छ। ती सबै ठाउँका जनप्रतिनिधिहरूको कमजोरी केलाउने कसले? खाटी प्रश्न यहाँनेरि छ। जनताको नाउँमा राज्यले पठाएको राहत हिनामिना गर्नु मात्र अपराध होइन, जनउत्तरदायित्वबाट पन्छिन खोज्नुलाई पनि अपराध नै मान्नुपर्छ। उपरोक्त पात्र प्रशासनको फन्दामा पर्दैमा, उनलाई पदबाट बर्खास्त गर्दैमा के समाज उँभो लाग्न सक्छ त? के उनले राज्यको ढुकुटीमा पुर्याएको क्षति परिपूर्ति हुन सक्छ त? के 3 करोड जनताहरूले आफ्ना प्रतिनिधिहरूसँग गरेको अपेक्षा यही हो त? कदापि होइन। देशभरिका जनप्रतिनिधिहरू जनताका हातमा हात मिलाएर अगाडि बढ्ने हो भने राष्ट्रका सामु आइलाग्ने जस्तो सुकै परिस्थितिलाई पनि पार लगाउन सकिन्छ। होइन भने त्यस्ता प्रतिनिधिहरू जनताको निम्ति खामट साबित हुनेछन् र जनताले आफ्नो सामु उभिएको खामटलाई कसरी पन्छाउँछन् त्यो त समयले बताउँछ।
घामड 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 आयो काहीँ नभएको घामड। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने। नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामड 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 आयो काहीँ नभएको घामड, घामड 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 आयो अचम्मैको घामड।